साथीहरू, अहिले पछिल्लो समय परान फिल्मलाई दर्शकहरूले अत्याधिक धेरै रुचाउनु भएको छ। उक्त फिल्म परानले अहिले जारी दुईलाई पनि टक्कर दिइरहेको छ। परान फिल्मले अहिले पछिल्लो समय भने करोडौंको व्यापार गरिरहेको छ। आजको यस भिडियोमा साथीहरू परान फिल्ममा भएका कलाकारहरूले के कति पारिश्रमिक लिनु भएको छ भनेर कुरा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला। साथीहरू, यस फिल्म परानमा पहिलो नम्बरमा रहेको छिन् कलाकार पूजा चन्द। पूजा चन्द नेपाली चलचित्र तथा मनोरञ्जन क्षेत्रमा काम गरेको अभिनेत्री हुन्। उनले सन् 1990 को दशकदेखि नेपाली फिल्म उद्योगमा सक्रिय रही महत्त्वपूर्ण अभिनय प्रस्तुतिहरू दिएको छिन्। पूजा चन्दले हिरोनी भएर थुप्रै फिल्महरूमा काम गरिसकेको छिन्। बर पिपल, जिन्दगानी, छोरा बुहारी, मनको टुक्रा, बाबु साहेब, हाम्रो सानो घर होला, हाम्रो जिन्दगी, पन्छी, सन्तानको माया लगायतका थुप्रै चलचित्रहरूमा उनले अभिनय गरेको छिन्। अहिले पूजा चन्दले यस फिल्म परानमा काम गरेको छिन्। यस फिल्ममा काम गरे बापत उनले 6 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, दोस्रो नम्बरमा रहेका छन् परान फिल्ममा मदन कृष्ण श्रेष्ठ। मदन कृष्ण श्रेष्ठ नेपाली भाषा, अभिनय, हास्य, लेखन, सङ्गीत, निर्देशन तथा निर्माण क्षेत्रमा एक बहुआयामिक व्यक्तित्व हुन्। उनी सबैभन्दा बढी प्रसिद्ध छन् हास्य जोडी महजोडी अन्तर्गत, जहाँ उनको साझेदार हुन् हरिवंश आचार्य। चलचित्रमा पनि उनले बलिदान फिल्मबाट व्यापक चर्चा पाएका थिए। थुप्रै चलचित्रहरूमा मदन कृष्ण श्रेष्ठले अभिनय गरिसकेका छन्। मदन कृष्ण श्रेष्ठले अहिले भने यस फिल्म परानमा काम गरेका छन्। यस फिल्म परानमा काम गरे बापत उनले 8 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, तेस्रो नम्बरमा रहेका छन् कलाकार परवीन खतिवडा। परवीन खतिवडा नेपाली चलचित्र तथा रङ्गमञ्चका एक सक्रिय कलाकार हुन्। उनी अभिनय, निर्देशक तथा थिएटर आर्टिस्टको रूपमा पनि परिचित छन्। परवीन खतिवडाले थिएटर मार्फत कला क्षेत्रमा प्रवेश गरेका थिए। उदाहरणका लागि उनले गुरुकुल थिएटरमा सन् 2004 देखि काम गर्न सुरु गरेका थिए। चलचित्र क्षेत्रमा भने परवीन खतिवडाले सन् 2012 देखि लुट फिल्मबाट प्रवेश गरेका थिए। उनले अहिलेसम्म 23वटा नेपाली चलचित्रहरूमा काम गरेका छन्। लुट, जात्रा, मिस्टर झोले उनको चर्चित चलचित्रहरू हुन्। अहिले भने परवीन खतिवडाले यस फिल्म परानमा काम गरेका छन्। यस फिल्ममा काम गरे बापत उनले 3 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, चौथो नम्बरमा रहेका छन् कलाकार निर विक्रम शाह यानि कि निर शाह। नेपाली चलचित्र उद्योगका एक बहुमुखी व्यक्तित्व हुन् निर विक्रम शाह। उनी एक अभिनेता, निर्देशक, निर्माता, गीतकार, कविकार समेत हुन्। साथै उनले नेपाली चलचित्र तथा सञ्चार माध्यम क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन्। उनले कलाकारिताको यात्रा लामो समयदेखि सुरु गरेका हुन्। विभिन्न प्रमुख चलचित्रहरूमा अभिनय मात्र नभई चारित्रिक भूमिकामा पनि उनले काम गरेका छन्। उनले कुसुमे रुमाल, प्रेम पिण्ड, नाता रगतको, बलिदान, ढुकढुकी लगायतका थुप्रै चलचित्रहरूमा काम गरेका छन्। अहिले फेरि पनि निर शाहले यस फिल्म परानमा एक सम्झन लायक अभिनय गरेका छन्। उनको अभिनयले दर्शकहरूलाई हलमा एकदमै बाँधेर राखेको छ। उनले यस फिल्म परानमा काम गरे बापत 10 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, अर्को कलाकार रहेका छन् परान फिल्ममा बुद्धि तामाङ। बुद्धि तामाङको जन्म विक्रम सम्वत 2039 साल फागुन 18 गते काभ्रेको तिमाल भन्ने ठाउँमा भएको हो। नाटकको स्टेज सिरियल हुँदै चलचित्रसम्म आइपुगेका कलाकार हुन् बुद्धि तामाङ। उनलाई बुद्धि तामाङ भन्दा पनि दर्शक श्रोताहरूले हैट भनेर चिन्ने गर्नुहुन्छ। बुद्धि तामाङले अहिलेसम्म थुप्रै फिल्महरूमा अभिनय गरिसकेका छन्। कबड्डी, टलकजङ भर्सेस टुल्के, वडा नम्बर 6, तान्द्रो, कबड्डी कबड्डी, छक्का पन्जा, पुरानो ढुङ्गा, घामपानी, ए मेरो हजुर 2, मेरो पैसा खै, छक्का पन्जाको सिरिजहरू लगायतका कबड्डीको सिरिजहरूमा पनि उनले अभिनय गरेका छन्। अहिले भने कलाकार बुद्धि तामाङले यस फिल्म परानमा पनि काम गरेका छन्। यस फिल्म परानमा काम गरे बापत बुद्धि तामाङले 6 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी यस फिल्म परानमा अर्को कलाकार रहेको छिन् अञ्जना बराइली।
अञ्जना बराइली विक्रमसम्म 2056 सालमा धादिङ जिल्लाको निकालपानी भन्ने ठाउँमा जन्मिएको हुन्। अञ्जनालाई सानैदेखि कलाकारितामा एकदमै रुचि थियो। त्यही बेलामा मिस नेपालको एकदमै जगजगी थियो। त्यसैले अञ्जनालाई लाग्यो कि मिस नेपाल भएपछि कलाकार बन्न सजिलो हुन्छ। त्यसैले उनले आफ्नो अनुभवकै लागि भए पनि मिस फेसनिस्टा भन्नेमा सहभागी भइन्। त्यसपछि अञ्जनालाई फ्याट्टफुट्ट म्युजिक भिडियोहरूमा अफर आउन थाले। जब सुजन चापागाईको गीत घुमी घुमीमा उनले मोडलिङ गरिन्, त्यसपछि अञ्जनाको करियर झनै अगाडि ह्वात्तै बढ्यो। त्यसपछि उनले महापुरुष भन्ने फिल्ममा हास्य कलाकार मदन कृष्ण श्रेष्ठको छोरीको भूमिकामा चलचित्रमा डेब्यू गरेकी अञ्जनाले त्यसपछि भने पछाडि फर्केर हेर्नु परेन। त्यसपछि अञ्जनाको दोस्रो फिल्म पुजार सार्की भन्ने आयो। पुजार सार्की फिल्म पनि सफल भएसँगै अञ्जनाको माग झनै बढ्न थाल्यो। त्यसपछि अञ्जनाले तेस्रो फिल्म पूर्णबहादुरको सारङ्गीमा काम गरिन्। पूर्णबहादुरको सारङ्गीले त झनै नेपाली चलचित्र क्षेत्रमै इतिहास नै रचिदियो। अहिले अञ्जना बराइलीले यस फिल्म परानमा काम गरेको छिन्। यस फिल्ममा काम गरे बापत उनले 12 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, अर्को कलाकार रहेको छिन् केकी अधिकारी। केकी अधिकारी नेपाली सिनेमा इन्डस्ट्रीको एक कुशल अभिनेत्रीमा पर्दछिन्, किनकि उनको सौन्दर्य र जीवन्त अभिनयले चिनाउने केकी अधिकारीलाई एक महत्त्वपूर्ण पाटाहरू हुन्। चलचित्र जस्तोसुकै किन नहोस्, केकीले सजिलै अभिनय निभाउन सक्छिन्। केकी अधिकारीले अहिलेसम्म 35 वटा भन्दा बढी फिल्महरूमा र सयौं म्युजिक भिडियोहरूमा मोडेल भएर अभिनय गरेको छिन्। अहिले भने केकी अधिकारीले यस फिल्म परानमा काम गरेको छिन्। उनले यस फिल्ममा काम गरे बापत 15 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, अर्को कलाकार रहेका छन् परान फिल्ममा महेश त्रिपाठी। महेश त्रिपाठी नेपाली फिल्म उद्योगका अपेक्षाकृत नयाँ तर चर्चित अभिनेता हुन्। उनी मुख्य रूपमा चरित्र निर्माण र आत्मसमर्पित अभिनयका लागि परिचित छन्। उनले लाज शरणम चलचित्रमा अभिनय गरेका थिए। उनको अभिनयलाई दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गरेका थिए। उनले मुख्य हिरो भन्दा पनि पात्रमा डुब्ने प्रकारका अभिनेता बन्न खोज्ने प्रवृत्ति देखाएका छन्। महेश त्रिपाठीले अहिले भने यस फिल्म परानमा अभिनय गरेका छन्। यस फिल्ममा काम गरे बापत उनले 8 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। हवस् त साथीहरू, आजको लागि यति नै। म अनिल सुवेदी पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।